दशैँमा टिकाको भोलिपल्ट जसरी भए पनि आउनु है बहिनी भन्नुभएको थियो मलाई।
आमाको माया, खाना लाउनु सबै दुःख सुख सबै हेर्नुभएको थियो हामीले।
सबै हेर्नुहुन्थ्यो
दाजु त बाँच्यो नि फर्केर, त बाँच्न नि नबाँचोस् मरोस् बरु, चाहिँदैन बरु दाजुभाइ नै।
दाजुले कहिल्यै भाउजूलाई राम्रो व्यवहार नि गर्नु भएन, कहिल्यै नराम्रो, कहिल्यै राम्रो खाना पनि दिनु भएन, जहिल्यै भाउजूलाई दुःखै मात्र दिइरहनु भयो दाजुले।
चिसो लाग्छ होला नानीलाई भनेर बोरा सिलाउन जाँदैछु पनि भन्दै हुनुहुन्थ्यो।
है।
बोरा सिलाएर सबै लाउनु पनि भएको रहेछ।
छोरी रहेछ भने त म मार्छु काट्छु नै भनेको रहेछ। काट्नु अब छोरी नै रहेछ, अब छोरी जन्मेको थियो भने नि मार्ने नै रहेछ।
बहिनीहरू त मै लान्छु, जस्तो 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 सक्छु त्यस्तै खुवाउँछु, पढाउन जति सक्छु त्यति पढाउँछु।
दर्शकवृन्द, जुन भयानक र डरलाग्दो घटना, आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या, त्यो पनि छेद विच्छेद गर्भवती श्रीमती जो 12 दिनपछि नवजात शिशुको जन्म हुँदै थियो, तर आफ्नै श्रीमानद्वारा चाहिँ खुकुरी प्रहार भएर मृत्यु भएको छ, देहान्त भइसकेको छ। हिजो मात्रै दाह संस्कार गरिएको छ नेपाली परम्परा अनुसार, संस्कृति अनुसार। जस्तो यहाँहरू छिमेकी बहिनीहरू हुनुहुन्छ, के पर्नुहुन्छ मृतकको तपाईँ?
हामी आफ्नै बहिनी हौँ, नन्द।
ए नन्दा पर्नुहुन्छ। यता बहिनी नन्दा पर्नुहुन्छ।
म पनि आफ्नै नन्द हो।
तपाईँको नाम भनिदिनु सक्नुहुन्छ? यता बहिनी पर नन्दा हुनुहुन्छ। जस्तो हजुरहरूको दाजु भाउजू हुनुहुँदो रहेछ, दाजु भाउजूहरूको यस्तो अवस्था तपाईँहरूले चाहिँ देख्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो? दुःख त लागिरहेको छ, त्यो सोध्ने कुरा होइन, होइन? के भन्नुहुन्छ? खास भाउजू कस्तो हुनुहुन्थ्यो, दाजु कस्तो हुनुहुन्थ्यो, उहाँहरूको स्वभाव, उहाँको व्यवहार, चरित्र,
दाजु भाउजू
मेलमिलाप कस्तो थियो?
मेलमिलाप ठिकै राम्रै थियो हामीले देखेअनुसार।
तपाईँलाई के छ, भाउजू राम्रो सही लाग्थ्यो या दाजु सही?
भाउजूले त आमाको माया दिनुभएको थियो हामीलाई।
धेरै माया गर्नुहुन्थ्यो है। हरेक कुरा तपाईँहरूलाई खानेकुराहरूदेखि लिएर सारा कुरामा भनेपछि आमा जस्तै है,
आमाको माया, खाना लाउनु सबै दुःख सुख सबै हेर्नुभएको थियो हामीले।
सबै हेर्नुहुन्थ्यो। तर त्यसको तुलनामा दाजुले चाहिँ खास वास्ता गर्नुहुन्थेन
दाजुले आफ्नै बहिनी जस्तो व्यवहार खासै गर्दैन थियो।
खासै गर्दा। तपाईँहरूलाई बढी माया भाउजूको छ।
भाउजू आमाको माया दिनुभएको थियो, एक शब्द त शब्दधरि गर्नु भएन हामीलाई। हामीले नि भाउजूलाई कहिले पनि नराम्रो गरेनौँ,
तपाईँलाई अर्थी उपदेश दिँदाखेरि, सम्झाउँदाखेरि कसरी सम्झाउनुहुन्थ्यो भाउजूले? सरिता
नराम्रो बाटो नहिँड्नु, त्यस्तै राम्रो राम्रो व्यवहार गर्नुभएको थियो भाउजूले।
राम्रो व्यवहार गर्नुहुन्थ्यो हजुरले चाहिँ कसो?
घटनाको हामीले त 12 बजे थाहा पाएको थियौँ, हामी यहाँ थिएनौँ, हामी थिएनौँ यहाँ, हामी उता तेर्सुङ।
ए यहाँहरू पनि विवाहित हुनुहुन्छ भनेपछि तपाईँ विवाह गरेर गइसकेपछि अझै पनि तपाईँलाई भाउजूको माया अझै पनि रहेछ भनेपछि त भाउजू त धेरै महान थिएछ नि।
आमाको माया दिनुभएको थियो। मम्मी हुनुहुँदैन अहिले, मम्मी अर्कैसँग जानुभयो। मम्मी हुँदाखेरि पनि मम्मीको जस्तै व्यवहार गर्नुभएको थियो भाउजूले।
अति सुन्दर। अनि यता बुनु
म चाहिँ उसको बहिनी हो।
के छ तपाईँको चाहिँ, तपाईँको नजरअन्दाज के छ? दाजु सही गलत या भाउजू सही के छ?
भाउजू नै सही हुनुहुन्थ्यो। दाजुले कहिल्यै भाउजूलाई राम्रो व्यवहार नि गर्नु भएन, कहिल्यै नराम्रो, कहिल्यै राम्रो खाना पनि दिनु भएन, जहिल्यै भाउजूलाई दुःखै मात्र दिइरहनु भयो दाजुले। कहिल्यै राम्रो व्यवहार गरेको हामी आएर 2-3 दिन बस्थ्यौँ, तर कहिल्यै दाजुले राम्रो व्यवहार गरेको देखिनौँ हामीले भाउजूलाई।
खालि एकदम दुर्व्यवहार, नराम्रो गाली गलोज
जहिल्यै मार्छु काट्छु नराम्रो मात्र गर्नुहुन्थ्यो दाजुले। भाउजू चाहिँ यस्तो भाउजू यहाँ कोही पनि छैन, यति राम्रो हुनुहुन्थ्यो भाउजू।
छैन। दर्शकबिन हेर्नुहोस् त, राम्रो मान्छेलाई त राम्रै भनिँदो रहेछ नि। त राम्रो मान्छेको पक्षमा अझै पनि हेर्नुहोस् त, यी चेलीहरू आफ्नो घरबार गरिरहेको बेला पनि, माइती घर फर्किँदा पनि आज ती भाउजूको लागि आँसु बगिरहेको छ है।
हजुर।
तर दाजुले त पहिलादेखि नियत उहाँको ठिक थिएन रहेछ।
हजुर, पहिल्यैदेखि दाजु राम्रो नियतको हुनुहुन्न थियो।
अन्तिम पटक भाउजूलाई भेट्नु
हजुर,
अन्तिम पटक कहिले भाउजूसँग भेट भएको?
अन्तिम पटक कहिले भेट भएको थियो तपाईँ?
म दसैँमा आएको थिएँ त्यति बेला।
पोहोरको दसैँमा।
एक वर्ष भयो भनौँ न।
अनि हिजो घटना भइसकेपछि भेट्नु
भयो,
भेटिनौँ, ए हेर्न
उहाँले हेर्न पाउनुभयो?
हेर्न पायौँ।
पायौँ, सँगै आएका हामीहरू।
लास हेर्नुभयो, देख्नुभयो,
हजुर,
लास चाहिँ हेर्न पाउनुभयो तर भाउजूलाई भेट्न पाउनु भएन।
पाइनौँ हामी।
मलामी जानुभयो?
म उताबाटै धनकुटा आएर सँगै आएको।
कस्तो थियो स्थिति?
त्यहाँ सानो छोरी हुनुहुन्छ,
भाउजूको स्थिति साह्रै नै नराम्रो थियो,
के नाम हो नानी?
डर लाग्दो थियो।
डर लाग्दो थियो, त्यति धेरै डर लाग्दो कसैको पनि थिएन होला त्यस्तो डर लाग्दो।
रुबिना हो? युबिना।
हिजोबाट अर्को माया गर्ने मान्छे पनि गुमाउनु भयो, माया पनि गुमाउनु भयो है।
हजुर,
एकदमै।
नेता बुनुसँग पनि केही कुरा?
त्यो मर्ने अघिल्लो दिन 4 बजे 4:30 बजेतिर फोन गर्नुभएको थियो मलाई। अनि बहिनी पर्सि 12 गतेको डेट दिएको छ, आउनु न मलाई स्याहार्न भन्नुभएको थियो।
बाफ्रे
अनि मैले मेरो छोराका साना लुगाहरू सबै धोएर सुकाइदिइराखेको थिएँ। कस्तो हुन्छ, पाठे घर अगाडि छ, छिटो आउनु भनेको छ, खर्च पनि छैन। अनि भाउजू भैँसीहरू छ नि त बेच्नु न भनेको मैले पछि मेरो छोरीहरूलाई पढाउनु चाहिन्छ नि, म बेच्दिनँ बहिनी, जस्तो हुन्छ त्यस्तै टर्छ भन्दै भन्नुभयो।
बाफ्रे, यतिसम्म सुन्दैखेरि हेर्नु त यो मुटुबाट भक्कानो छुट्ने कुरा हेर्नुहोस् त। एउटा नन्दाहरूले आफ्नो भाउजूप्रति यति सद्भाव र यति कारुणिक छ दर्शकवृन्द। अन्तिम त्यसरी तपाईँसँग अन्तिम पटक भाउजू बोल्नु भएको थियो।
ठ्याक्कै 4:30 बजे फोन गर्नुभएको थियो, आउनु न पर्सि जान्छु म धनकुटा भनेर।
बहिनी अलिकति हजुर उता गइदिनु त, उहाँ छलिनु अलिक आउनु त अगाडि।
4:30 बजीतिर फोन गर्नुभएको थियो। अनि आउनु न बहिनी, नत्र पञ्चे बहिनीलाई पठाइदिनु, म जान्छु धनकुटा, कोही पनि छैनन्, जाने फुत्त जाने भन्दै भन्नुभयो। ल भाउजू म पठाइदिन्छु भने। मेरो
भाउजूलाई स्याहारेर तपाईँ आउनु तयारी गर्नुहुँदैछ।
होइन मेरो सानो नानी छ, अनि यो मैसँग थियो नि त, उहाँ मेरै वरतिर बजारमा बस्छ, अनि म यसैलाई पठाइदिनु पर्यो भनेर। अनि मैले मेरो छोराका साना लुगाहरू सबै धोइदिएको थिएँ, ब्ल्याङ्केटहरू पनि पठाइदिनु पर्यो भनेर। अनि हुन्छ बहिनी पठाइदिनु, पर्सि जान्छु भन्नुभयो। अनि त्यहाँबाट राख्नुभयो। दसैँमा टिकाको भोलिपल्ट जसरी भए पनि आउनु है बहिनी भन्नुभएको थियो मलाई।
दसैँमा भेट हुने चेली माइतीको अथवा नन्दा भाउजूको सरसल्लाह भइरहेको थियो दर्शकवृन्द। तर यो एक्कासी यस्तो सोच्दै नसोचेको अकल्पनीय डरलाग्दो घटना किन भयो? अरू भन्नुहोस्, जस्तो भाउजूले त्यसरी तपाईँलाई अन्तिम शब्द त्यसरी भनेको तपाईँ याद गरिरहनु भएको छ?
त्यति भन्नुभयो। अनि दाजु पनि बिमारी हुनुहुन्छ, राति रुङ्ने पनि कोही पनि छैनन्, रक्सी नखानु भन्दा पनि टेर्नु हुँदैन, नखानु न भनेको पनि टेर्नु हुँदैन, बिमारी भएर कुदै कुदै हुनुहुन्छ, राति रुङ्ने पनि छैनन्, दिउँसो रुङ्ने पनि छैन, बिजोग हुन्छ होला मेरो यताउता भनेर फोन राख्नुभयो। अनि एकछिनमा 12:30तिर भएको थियो। अनि तलतिर भाउजूले फोन गरेर सबै आन्द्रा भुँडी निस्केको छ, सबैतिर काटेको छ, तलतिर फ्याँकिदिइराखेको रहेछ भन्दै भन्नुभयो। दाजु त बाँच्यो नि फर्केर, त बाँच्न नि नबाँचोस् मरोस् बरु, चाहिँदैन बरु दाजुभाइ नै।
देख्नुभयो दर्शकबिन, अपराधी भनेको अपराधी नै हुँदो रहेछ, चाहे दाजु होस् चाहे आफन्त भाइ होस् छोराछोरी, अपराधी अपराधी नै हुँदो रहेछ। अपराधी हो नि त है।
अपराधी पनि कस्तो अपराध गरेको त, एक ठाउँमा त सबैतिर काटेको झेन्द्र बेजेन्द्र फोटा देखेर हामी।
अब भाउजू त यो संसारमा हुनुहुन्न, भाउजू त यो संसारमा हुनुहुन्न, तर भाउजूलाई भन्नु मन लागेको कुरा के थियो तपाईँको मनमा?
केही छैन, अब के मरेर गइहाल्नु भयो। कति दुःख गर्नुभएको थियो, अर्काको हत्या खेत भए पनि थोरै गर्नुभएको छैन। बहिनीहरू त मै लान्छु, जस्तो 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 सक्छु त्यस्तै खुवाउँछु, पढाउन जति सक्छु त्यति पढाउँछु।
नानीहरूको पनि यति धेरै माया गर्नुपर्छ तपाईँ, भदैनीहरू
दुइटै मै लग्छु, कसैलाई पनि दिँदिनँ, कसैलाई पनि छोड्दिनँ, यहाँ पनि छोड्दिनँ। जति सक्छु त्यति पढाउँछु, जस्तो खान सक्छु त्यस्तै खुवाउँछु मेरै बहिनीहरूलाई।
एकदम आघात माया। भाउजूको एउटा व्यवहार, एउटा प्रेमले गर्दाखेरि आज नन्दाले भाउजूको नासोहरू दुईटा छ, त्यो नासोलाई म सम्हाल्छु भनेर यस्तो काँध थाप्नु भएको छ। बहिनी धेरै जिम्मेवार हुनुहुँदो रहेछ। अनि हजुरको चाहिँ नानीहरू छ?
छन् दुईटा छोरा छन्, उयो अनि एउटा सानो छ।
दुईटा छोरा अनि एउटा ए दुईटा छोरा है।
हजुर, दुईवटा छोरा मात्रै छ।
हेर्नुहोस् त, चेली माइती जे होस् तपाईँले माइती जन्माउनु भएको छ, एउटा चेली छोरा आफ्नै छोरी छोरा बहिनीहरूलाई चाहिँ हेर्छु भन्नुभएको रहेछ।
हेर्छु जस्तो सक्छु त्यस्तै हेर्छु।
र कृपया यही नानीले आफ्नो चाहिँ भदैनी बहिनीहरूलाई जसरी उठाउन काँध उठाएको छ, प्लिज कृपया हामी सबैले सहयोग गरौँ। यो साना साना नानीहरू हामी अहिले हेर्नुहोस् न कस्तो कसरी
हामी सुतिरहेको थियौँ, मम्मी म बहिनी सुतिरहेको थियौँ, बाबा चाहिँ खाटमा बसिरहनु भएको थियो। अनि सुतिसकेपछि हामी उयो बत्तीहरू मारेर सुतेका थियौँ होइन।
दिनको चिसो लाग्छ होला नानीलाई भनेर बोरा सिलाउन जाँदैछु पनि भन्दै हुनुहुन्थ्यो।
है,
बोरा सिलाएर सबै लाउनु पनि भएको रहेछ।
कति व्यवहारिक,
बिचरा त्यही सन्तानले संसार देख्न पाएन।
कतिसम्म व्यवहारिक है।
छोरी रहेछ भने त म मार्छु काट्छु नै भनेको रहेछ। काट्नु अब छोरी नै रहेछ, अब छोरी जन्मेको थियो भने नि मार्ने नै रहेछ सुत्केरी अवस्थामा।
सुखले चाहिँ बाँच्न दिने थिएन भाउजूलाई, सुखले चाहिँ बाँच्न दिने थिएन।
चकचक पनि उठाउनु गर्दैन।
टाउको त ठोकिएन, कहाँ कुम ठोक्यो। ल ल ल निको हुन्छ, कुम ठोक्यो ज्ञानी। र अब सम्झिँदाखेरि पनि मुटु कटक्क अमिलो भएर आउँछ दर्शकबिन। हुन त हाम्रो यो हामी धेरै टाढो आएको छौँ, 2 दिन भयो हामी हिजोबाट हिँडेर आज बल्ल आइपुगेको। बाटोमा पानी पर्यो, गाडीहरू बिग्रियो, त्यसले गर्दा हामी हिजो आउन सकेनौँ। तर आज आएर सुन्दाखेरि पनि हामीलाई यति गाह्रो महसुस भएको छ कि बहिनीहरूको जुन आँसु हामीबाट पनि आँसु थाम्न गाह्रो भइरहेको छ। स्वर्ग बास होस्, भाउजूको राम्रो होस्, के भन्नुहुन्छ उहाँलाई? एउटा श्रद्धाञ्जली व्यक्त गर्नुपर्दा, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्दा के कसरी भन्नुहुन्छ भाउजूलाई?
राम्रो होस् स्वर्गमा बास। के हुनु अब, खाइ नखाइ जोडेको कति सपना सजाउनु भएको थियो होला, अब राम्ररी स्वर्गमा बास होस् भन्छु नि, के भन्नु र, शान्ति होस्।
शान्ति होस् उहाँको आत्मालाई। फेरि फेरि पनि अर्को जुनीमा पनि भेटोस् भाउजूसँग, फेरि पनि भाउजू नै
त्यस्तो भाउजू त भेट्न सकिँदैन क्या, सायद कसैले पनि पो भेट्दैन होला त हामीलाई, त्यति धेरै गर्नुभएको।
अर्को जुनीमा पनि भाउजू नै भएर जन्मियोस्, भेटोस् भन्ने चाहनुहुन्छ? त्यतिसम्म आघात पुर्याएको छ बहिनी। अन्तमा के भन्नुहुन्छ तपाईँ?
हजुर भाउजू जहाँ हुनुहुन्छ खुसी हुनु। अब यतै वरिपरि भाउजूको आत्मा त यतै घर वरिपरि नै होला, हामीले देख्न नसके नि उहाँले देख्न सक्नुहुन्छ।
हजुर, अन्तिममा के भन्नुहुन्छ बहिनी?
स्वर्गमा राम्ररी बास होस्।
शान्ति होस् आत्मालाई, फेरि पनि अर्को जुनी लिँदा मान्छेकै जुनी भएर होइन जन्म होस् भन्ने होइन चाहनुहुन्छ है। यता बुनौ के भन्नुहुन्छ?
भाउजूको स्वर्गमै बास होस्। भाउजूले कसैलाई नराम्रो पनि गर्नुभएको छैन, राम्रै ठाउँमा गएर बस्नुहोस् हाम्रो भाउजू, त्यही भन्छु।
शान्ति होस्, राम्रो होस्। दर्शकबिन, यो मनलाई थाम्न निकै गाह्रो छ कि एउटा नन्दाहरूले, पराई घर गइसकेको नन्दाहरूले आफ्नो भाउजूप्रति यति धेरै प्रेम दर्शाउनुको कारण कि वास्तवमा भाउजू साँच्चै व्यवहारिक, साँच्चै राम्रो, साँच्चै महान थिएछिन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अघि नन्दाहरूले मात्रै होइन, यता सासु आमाहरूले पनि, आमाजु दिदीहरूले पनि भनिरहेको छ भने वास्तवमा बुहारी एकदमै यो गाउँको लागि सत्य सावित्री र बुहारीमा हुनुपर्ने 25 लक्षणयुक्त बुहारी थिइन् सरिता दर्जी। तर आज अनाहकमा अकालमा उहाँको मृत्यु भएको छ।
हामी सबै उहाँको सुख शान्ति, चिर शान्ति आत्माको कामना गर्छौँ। उहाँको स्वर्गमा बास होस्। हामी थप कुराकानी यहाँको स्थानीयसँग गर्नेछौँ। फलोअपमा रहनुहोला।